अत्तालिएर आमालाई चाहिँ मैले के हो यो, के भयो भनेर सोधेँ। आमाले त यस्तो चाहिँ वास्तै नगरिकन एकदमै के त्यसमा कुनै केही पनि इमोसन्स नै छैन के, दुखेको पनि छैन उहाँलाई, माया पनि छैन, दुःख पनि छैन, एकदमै अर्कै खालको भएर उहाँले चाहिँ मलाई यो भगवान्को कारणले भएको भन्नुभयो। पछि यो चाहिँ पापको कारणले गर्दा भएको, तपाईँ ठुलो भएपछि हुन्छ महिलाहरू पापी हुन् त्यसैले महिनावारी हुन्छन् भन्ने खालको कुरा गर्नुभयो। मलाई चाहिँ एकदमै त्यसले एकदमै छोयो के छोयो। खलङ्गामा हमला पढ्नु भएको छ भने त्यहाँ मैले उल्लेख गरेको छु, 5.5 वर्ष हुँदाखेरि मेरो आमा चाहिँ नर्क जानुपर्छ, छोरा नभएका कारणले गर्दाखेरि आमा नर्क जानुपर्छ भन्ने कुरा सुनेर त्यतिखेरबाट नै मलाई छोरीहरूको चाहिँ मूल्य रहन्छ, मान्यता रहन्छ भन्ने खालको चोट परिराखेको बेलामा फेरि म पनि पापी हो, तिमीहरू पनि पापी हो, महिलाहरू पापका कारणले महिनावारी हुन्छन् भनेपछि मलाई झन् धेरै चित्त दुख्यो। यति धेरै चित्त दुख्यो कि मलाई एकछिन पनि बाँच्न मन लागेन के, एकछिन पनि बाँच्न मन लागेन। यो यस्तो पापी मान्छे होइन, अब आमा देख्दा पनि रिस उठ्ने के मलाई, अरू महिलाहरू देख्दाखेरि पनि रिस उठ्ने, कसै कुनै केटा मान्छेहरूले अब केटीहरूलाई महिलाहरूलाई गाली गरिरहेको देख्यो भने पनि ए पापी नै भएर गाली गर्यो भन्ने खालको आउन थाल्यो होइन। अनि पछि ठ्याक्क अर्को वर्ष के भयो भने मैले मेरो दिदीहरूको महिनावारी भयो। महिनावारी हुँदाखेरि दिदीलाई चाहिँ लगेर भन्सारमा लगेर राखियो, गोठमा लगेर राखियो। अनि बहिनीले भने जस्तै गरेर मेरो दिदीहरू 21 दिन, 14 दिन, 11 दिन गोठमा बस्नुभयो। त्यतिखेर मैले सबै कुरा देखेँ। उहाँहरूलाई खाना पुऱ्याउन जाँदाखेरि घरबेटीले के के भनेर गाली गर्छन्, के के कुरा काट्छन्, समाजले के के कुरा भन्छ, साथीभाइले के के भन्छन्, मेरो दिदीहरूलाई के के दुःख हुन्छ, आमालाई के के दुःख हुन्छ भन्ने कुरा सबै कुरा चाहिँ मैले देखेँ। अनि त्यस्तै गर्दै जाँदाखेरि मलाई चाहिँ अर्को वर्ष ऋषि पञ्चमीको पूजामा जाने मौका पाएँ। मेरो आमालाई दम थियो, दम भएको कारणले दिनभरि गाउँमा पूजा लाउँदाखेरि बेलुकासम्म हुन्छ, भोको बस्न गाह्रो हुन्छ भनेर बजार गएर नारायणीको तिरमा, म चितवनको नारायणीको तिरमा गएर पूजा लायो भने छिटो हुन्छ भनेर आमा जानुभयो। अनि जाने बेलामा मलाई साथी लिएर जानुभयो के, झोला बोक्ने साथी। जाने बेलामा मैले चाहिँ के देखेँ भने आमाहरूले कसरी त्यो 365 वटा दतिवनले कसरी दाँत माझ्नुहुन्छ, कसरी यौनाङ्ग धुनुहुन्छ, लुगा कस्तो लाउनुहुन्छ, के के कुरा भन्नुहुन्छ होइन, हाँस्नुहुन्छ, त्यो सबै कुरा हेरेँ, सिनेमा हेरे जस्तै हेरेँ। अनि म एकदम कन्फ्युज भएँ के, कस्तो कन्फ्युज भएँ। स्कुलमा दिनदिनै दाँत माझ भन्छ होइन, बिहान बेलुका भात खाएर दाँत माझ भन्छ, यहाँ 365 दिन मान्ने अरे, 365वटा 365 दिनको लागि मान्ने अरे। सो स्कुल र कुरा नमिले जस्तो के। अनि फेरि अब कतै नपाएर यो अब हामीलाई उमालेर पानी खाऊ, औषधि हालेर खाऊ, फिल्टर गरेर खाऊ भनेर पढाउँछ स्कुलमा। फेरि यता गयो त्यो खोलाको पानीले धोयो भने सफा हुने अरे, शुद्ध हुने अरे। म त कुरै बुझिनँ होइन, एकदम कन्फ्युज भयो। अनि पछि पण्डितले त्यो पूजा लाउने बेलामा के भन्नुभयो भने यो चाहिँ छोइछाइ भएर भएको हो, के अरे कुकुर भएर गोरु भएर जन्म्यो भन्ने कुरा सुनिसकेपछि मलाई त यो त के हो के हो भयो, साँच्ची नै महिलाहरू पापी नै रहेछन् भन्ने खालको भयो क्या। फेरि उतिखेर एउटा सोच मनले मनमा त कुरा कहिले खेलिरहेछ क्या, हामीलाई निन्द्रा पर्दैन नि कहिले कहिले कुरा खेलेर लरी लाग्ने भन्छ नि, मेरो पनि लरी आउन थाले थालै छ के। अनि त्यसपछि म यति बैरागी भएँ कि कतै ढुङ्गा यसो देखेँ भने ढुङ्गामा त्यो रातो पहेँलो राखेको हुन्छ नि, देखेपछि ढोगिहाल्ने के, ढोगिहालेर भाकल गरिहाल्ने, मलाई मारिदेऊ, मलाई मारिदेऊ, मलाई छोरा कि छोरा बनाइदेऊ, मलाई छोराछोरी कसरी हुन्छ कसरी जन्मिन्छ नि थाहा छैन कि मलाई छोरा बनाइदेऊ कि मलाई मारेर छोरा बनाइदेऊ, मलाई मारिदेऊ, म बाँच्नै मन छैन भन्ने। अनि त्यो यस्तो कोही मान्छे देख्यो, मन्दिर देख्यो अथवा पण्डितहरू देख्यो, जो देख्यो भने पनि मेरो एउटा मनमा चाहिँ कुरा खेलेको खेले खेलेको खेले दुईवटा मन हुन थाल्यो कि मेरो। यस्तो चित्त दुख्यो कि यति चित्त दुख्यो कि कसै कोही मान्छे केटी मान्छेलाई कसैले केही भन्नै नहुने, जोसुकै होस् चिन्नै पर्दैन मैले। त्यतिखेर जाने भनेको जङ्गल जाने भयो, खेतीपाती मेलापातो जाने भयो, स्कुल जाने भयो, त्योभन्दा अरू त देखेकै थिएन। तैपनि मलाई एकदम चित्त दुख्दै गइसकेपछि मैले 9 वर्षको उमेरमा मैले घर छोडेर हिँडेँ। घर छोडेर हिँडेँ, किन हिँडेको भन्दा मर्न हिँडेको। म बाँच्दिनँ, अब म पापी भएर बाँच्दिनँ, म आमा जस्तो भएर बाँच्दिनँ भनेर गएँ। तर त्यतिखेर घर, जङ्गल र स्कुल देखेको, अरू कुरा नदेखेको, आधी बाटो गएर म फर्केर आएँ। दिदी भिनारले अस्ति चाहिँ देखेर आउनुभयो म जङ्गल जाने सबै बाटोहरू। फर्केर आएँ। फर्केर आइसकेपछि अब बेलुका आमाले थाहा पाएर, लामो कहानी छ, घर आएँ।
तर मेरो मनमा चाहिँ मर्न पाए हुन्थ्यो, छोरा भएर जन्मिन पाए हुन्थ्यो भन्ने त्यो जुन तृष्णा भन्छ नि, त्यो तृष्णा चाहिँ रहिरह्यो, होइन। अनि एवं रीतले चाहिँ म 14 वर्षको भइसकेपछि मेरो महिनावारी भयो। मेरो दिदीहरूको भन्दा, मेरो कक्षामा पढ्ने साथीहरूको भन्दा मेरो अलि ढिलो भयो। म सानोमा एकदमै धेरै रोगी अरे, 22-23 दिन अस्पतालमा भर्ना भएर अब मर्छे भनेर छोडेर आमाको दुध पनि नचुसेर आमाले भागेर अस्पतालबाट लिएर जानुभएको अरे, होइन। त्यसरी के के गरेर बाँचेको कहानी छ मेरो। अनि म चाहिँ सायद त्यस्तै कुरा भएर होला, मान्छे अहिले पनि फुच्ची छु, अरू अरू घरको मान्छेभन्दा म सबैभन्दा फुच्चे छु। अनि मलाई चाहिँ महिनावारी ढिलो भयो 14 वर्षको उमेरमा। त्यतिखेर म 10 कक्षा पढ्थेँ। म त बा आमालाई यस्तो कडा घर त्यतिखेरको, त्यो छोरी छोरी पाएको, 5वटा छोरी एउटा छोरा, त्यो कडा शासन, गरिब, अब अरूले गाउँमा कसैले छोरीहरूलाई नपढाउने धनी मान्छेहरूले बाउले मात्रै पढाएको, बाबुआमालाई पनि दुःख थियो होला क्या, प्रेसर थियो होला, केही भयो छोरी।